सार्वजनिक गर्ने तयारीमा रहेको मौद्रिक नीति रोकिएपछि सरकारले नै केही प्रावधान फेर्न चाहेकाले रोकिएको चर्चा चलेको छ। त्यसमाथि प्रधानमन्त्री ओलीको विकास सल्लाहकारको रूपमा नियुक्त हुनुभएका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मौद्रिक नीतिमा चासो देखाएकाले ढिलाइ भएको भन्ने चर्चा पनि छ। यद्यपि राष्ट्र बैंकका अधिकारीहरू भने हस्तक्षेपको आरोप स्वीकार्न तयार छैनन्। जेठको 15मा आएको बजेट कार्यान्वयनको चरणमा गइसकेको अवस्थामा मौद्रिक नीतिमा परम्परा नै तोडिने गरी ढिलाइ हुँदा केन्द्रीय बैंकको स्वायत्ततामा गम्भीर प्रश्न भने उब्जिएको छ। अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी संस्थाप्रतिको अविश्वास र आफ्नो प्रभुत्वको प्रयास हो भने यो खराब प्रवृत्ति हो भन्नुहुन्छ।
संस्थालाई विश्वास गर्ने चलन हामी कहाँ नभएको कारणले गर्दा एउटा व्यक्ति आयो भने अब यहाँ के के नहोला भनेर त्यहाँनिर शङ्का गरेर आफू जान्ने भएर त्यसमा अलिकति हस्तक्षेप अथवा आफ्नो प्रभाव देखाउने चलन चाहिँ धेरै छ। मलाई लाग्छ त्यसै मध्येको कुनै एउटा कडी होला कि।
राष्ट्र बैंककै पूर्व कार्यकारी निर्देशक त्रिलोचन पङ्गेनी पनि राष्ट्र बैंकको स्वायत्ततामा गम्भीर प्रश्न उठेको बताउनुहुन्छ।
यसरी नै एउटा परम्परा नै ब्रेक हुने गरेर, परम्परा नै तोड्ने गरेर नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई स्थगित गरेर पर सार्नुपर्ने आवश्यकता थिएन र यो चाहिँ नि समाजमा नराम्रो म्यासेज गएको छ र सेन्ट्रल ब्याङ्कको चाहिँ नि यो स्वायत्तता भन्ने कुरा कहीँ कहीँ पनि रहेन भन्ने छ। यसको जवाफदेहिता नेपाल राष्ट्र ब्याङ्क र यसका सम्बन्धित निकायहरू नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
सरकारको कार्य प्रकृति र नियामकको कार्य प्रकृति फरक हुने हुँदा यस्ता निकायलाई जति स्वायत्त बनाइन्छ त्यति नै सही निर्णय हुन्छ र संस्था व्यावसायिक हुन्छन्। मौद्रिक नीतिको ढिलाइले लगानी, उत्पादन, रोजगारी हुँदै सम्पूर्ण अर्थतन्त्रको लयमै असर गर्ने डाक्टर अधिकारी दावी गर्नुहुन्छ।
कर्जाको पुनर्तालिकीकरणको कुरा नै गरिदिनु पर्यो भनेर भनिराखेका छन्। अनि अर्कातिर चाहिँ नि ब्याजदरको सन्दर्भमा जोखिम भारहरूको सम्बन्धमा विभिन्न क्षेत्रको जोखिम भारहरू घटाइदिनु पर्यो पनि भनिराखेका छ। भनेपछि त व्यावसायिक जगतले त्यस्तो कुरा खोजिया कुरा बेलामा नआउँदा व्यावसायिक जगतले चाहिँ त्यो कर्जा बेलामा लिँदैन। अनि त्यसको प्रभाव त कहाँ पर्छ? लगानीमा पर्छ, उत्पादनमा पर्छ, रोजगारीमा पर्छ।
मौद्रिक नीति रोकिँदा आशा गरिएको नयाँ सरकारप्रति नै जनताले शंका गर्ने ठाउँ सृजना भएको पङ्गेनी बताउनुहुन्छ।
फिस्कल पोलिसीको लगत्तै पछाडिपट्टि मौद्रिक नीति गर्ने चलन थियो र कहिलेकाहीँ राजनीतिक अस्थिरताको बेलामा मौद्रिक नीति फिस्कल पोलिसी अथवा बजेटभन्दा अगाडि आएको परम्परा पनि छ। तर अहिले जस्तो चाहिँ नि अनिश्चितता पहिला हुँदैन थियो र अहिले धेरै अनिश्चितता आयो।
सरकारी हस्तक्षेप हुँदा कुनै पनि संस्थाले व्यावसायिक निर्णय लिन कठिन हुने विगतले पनि देखाएको छ। मुलुकको अर्थतन्त्रको विषयमा राष्ट्र बैंकलाई सबैभन्दा बढी जानकारी हुने भएकाले मौद्रिक नीतिमा पनि राष्ट्र बैंकलाई नै विवेक प्रयोग गर्न दिनु उचित हुनेमा दुई मत छैन। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ।